उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मन्त्रालयहरूको संख्या घटाउनुपर्ने प्रस्ताव गरेका छन्। मन्त्रालय थप्ने कुरामा अहिले जान नसकिने अडान राख्दै उनले बरु त्यसलाई घटाउनुपर्छ जस्तो आफूलाई लागेको बताए। शनिबार ललितपुरमा आयोजित नेपाल हस्तकला महासंघको 43औं वार्षिक साधारण सभामा बोल्दै उनले यस्तो बताएका हुन्। हस्तकला निर्यात विकास मन्त्रालय बनाऊ भन्ने महासंघको माग सम्बोधन गर्न नमिल्ने उनले बताए। हस्तकला सम्बन्धी छुट्टै विभाग स्थापना गरेर जाने कुरामा भने सरकार सकारात्मक रहेको उनले बताएका छन्। शहरी विकास मन्त्री सीता गुरुङले स्थानीय तहले राष्ट्रिय शहरी भवन संहिताको कार्यान्वयन गर्न नसकेको बताएकी छन्। शनिबार डिप्लोमा इन्जिनियर्स एसोसिएसनले ललितपुरमा आयोजना गरेको प्रकोप प्रतिरोधी र भौतिक पूर्वाधार गुणस्तर विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। आफूले कारण खोज्दा पालिकाहरूमा प्राविधिकको कमीका कारण स्थानीय तहले कार्यान्वयन गर्न नसकेको जवाफ दिएको उनले बताइन्। सरकारले बनाएका नीति नियम कार्यान्वयन गर्न पनि कुनै न कुनै रूपमा बेस बसाउन जरुरी रहेको उनको भनाइ छ। सरकारले बनाएका अनुगमन र मूल्याङ्कन प्रभावकारी बनाउन र अभिलेखीकरण गर्न नसके द्रुत गतिको भनेर अघि बढाइएका कामहरू प्रभावकारी बन्न नसक्ने भएकाले यसमा सुधारको प्रयास भइरहेको उनले बताइन्। नेकपा माओवादी केन्द्रले आगामी फागुन 1 गतेदेखि 3 गतेसम्म विधान अधिवेशन गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिटाँडामा शनिबार बसेको माओवादी केन्द्रको स्थायी समिति बैठकले विधान अधिवेशन गर्ने मिति तय गरेको हो। यसअघि स्थायी कमिटी सदस्य पम्फा भूषालको नेतृत्वको 7 सदस्यीय टोलीले विधानको मस्यौदा बुझाएको थियो। सो मस्यौदा तल्लो तहका कमिटीहरूमा छलफलका लागि 21 दिन समय दिने निर्णय भएको छ। त्यस्तै पार्टीको 7वटै प्रदेशबाट पार्टीको अवस्थाबारे रिपोर्टिङ गरेका छन्। पार्टी एकता समायोजनका लागि समिति गठन गर्ने भने पनि त्यसको निर्णय भने भएको छैन। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि मनोनयन दर्ता गराएका उम्मेद्वारलाई निर्वाचन आयोगले निर्वाचन चिन्ह प्रदान गरेको छ। शनिबार सबै दलका उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिएको आयोगले जनाएको हो। राष्ट्रिय सभा सदस्यको रिक्त 19 पदका लागि 51 जना उम्मेद्वारले प्रतिस्पर्धा गर्ने भएका छन्। आयोगको अनुसार 52 जनाको उम्मेदवारी परे पनि एकजनाको उम्मेदवारी शुक्रबार फिर्ता भएको छ। राष्ट्रिय सभा निर्वाचनमा 8 राजनीतिक दलबाट उम्मेदवारी परेको छ। यसमध्ये सातै प्रदेशमा महिलातर्फ 18, दलिततर्फ 5, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायतर्फ 8 र अन्य समूहतर्फ 20 उम्मेद्वारको मनोनयन दर्ता भएको छ। मतदान माघ 11 गते बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म हुनेछ। सत्तापक्षीय गठबन्धनद्वारा गठित राष्ट्रिय सभा निर्वाचन केन्द्रीय समन्वय समितिको बैठकले गठबन्धनका उम्मेद्वारहरूको पक्षमा मतदानका लागि मतदाताहरूसँग अपील गर्न शीर्ष नेताहरूलाई संयुक्त वक्तव्य जारी गर्न अनुरोध गर्ने निर्णय गरेको छ। समितिका संयोजक रमेश लेखकको संयोजकत्वमा शनिबार बसेको बैठकले यो निर्णय गरेको हो। यस्तै बैठकले समितिको सचिवमा अधिवक्ता केशवराज जोशीलाई चयन गर्ने निर्णय पनि गरेको छ। राष्ट्रिय सभा निर्वाचन प्रदेश समन्वय समिति र जिल्ला समन्वय समिति 2080ले गठबन्धन उम्मेद्वारहरूको पक्षमा मतदाताहरूसँग चुनाव प्रचार प्रसारदेखि मतगणनासम्म गर्नुपर्ने कार्यहरूको बारेमा आवश्यक निर्देशन दिने समेत निर्णय गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नै शक्तिमा चुनाव जित्ने गरी तयारी गर्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँको साखुमा अगुवा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। यसअघि गठबन्धनको साथमा चुनाव लड्दा अपेक्षित नतिजा हासिल गर्न नसकेको भन्दै अब आफ्नै शक्तिमा चुनाव जित्ने गरी तयारी गर्नुपर्ने उनले बताएका हुन्। सिङ्गो मुलुकको विकासको खाका आफ्नो पार्टीले तयार गरेको भन्दै नेता कार्यकर्ताले जनतामाझ गएर त्यसलाई बुझाउन सक्नुपर्ने उनको भनाइ छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले पूर्व पश्चिम रेलमार्ग निर्माणका क्रममा जनताका गुनासो सम्बोधन गर्दै सरकार अघि बढ्ने बताएका छन्। चितवनमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले रेलमार्ग अध्ययनका क्रममा बस्तीमा परेको भन्दै जनता आन्दोलित बनेको विषयमा सर्वपक्षीय छलफलबाट समस्याको समाधान निकाल्ने बताएका हुन्। तत्काललाई अध्ययनको काम रोकिएको उनले जानकारी दिए। यस्तै उनले जनताको असन्तुष्टि गुनासाका विषयमा आफ्नो ध्यानाकर्षण समेत भएको बताए। काठमाडौँको चन्द्रगिरी नगरपालिका 4 पानीघाट नजिक हिमचुली सेतो पहरामा सवारी दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। काठमाडौँबाट चितलाङतर्फ गइरहेको गाडी अनियन्त्रित भई सडकदेखि 500 मिटर तल खसेर शनिबार दुर्घटना भएको हो। उता नेपालगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको यात्रुवाहक बस दाङको भालुवाङमा राप्ती नदीमा खस्दा 12 जना यात्रुको मृत्यु भएको छ। भे 1 ख 3912 नम्बरको माउन्टेन एयर न्यू बस शुक्रबार राति 10:30 बजेतिर राप्ती नदीमा खसेको हो।
दुर्घटनामा परी अन्य 23 जना घाइते भएका छन्। घाइतेमध्ये 14 जनाको कोहलपुर अस्पताल, 7 जना बुटवल र 2 जनाको भालुवाङमा उपचार भइरहेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बस दुर्घटनामा घाइते भएकाहरूको प्रभावकारी उपचारका लागि निर्देशन दिएका छन्। कोभिड-19 को संक्रमण पुनः विश्वभर फैलिँदै गएकाले जनस्वास्थ्य जोखिम विश्वव्यापी रूपमा उच्च रहेको विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। WHO का एक अधिकारीका अनुसार कोभिड-19 को पुष्टि गरिएका घटनाहरू सार्वजनिक भएभन्दा 2 देखि 19 गुणा बढी भएको महामारी तथा संक्रमण रोकथामका लागि जिम्मेवार विश्व स्वास्थ्य संगठनका अन्तरिम निर्देशक मारिया भान केरखोभले विशेष विश्लेषणमा यस्तो बताएका हुन्। कोभिड सम्बन्धित मृत्युमा ठूलो कमी आएको भए तापनि 50 देशबाट अझै पनि प्रति महिना करिब 10,000 को मृत्यु हुने गरेको रिपोर्ट गरिएको छ। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेस प्रदेशले विजयी सुरुवात गरेको छ। शनिबारदेखि सुरु भएको प्रतियोगितामा मधेस प्रदेशले कोशी प्रदेशलाई 7 विकेटले पराजित गरेको हो। मुलपानी क्रिकेट मैदानमा सम्पन्न खेलमा कोशी प्रदेशले दिएको 128 रनको लक्ष्य पछ्याएको मधेस प्रदेशले 20 ओभर 1 बलमा 3 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको थियो। मधेसको जितमा अनिल शाहले सर्वाधिक 88 रनको महत्त्वपूर्ण पारी खेलेका थिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको कोशी प्रदेशले 41 ओभरमा अल आउट हुँदै 127 रन मात्र बनाएको थियो। अब मधेस प्रदेशले अर्को खेल सोमबार टियु मैदानमा त्रिभुवन आर्मी क्लबसँग खेल्नेछ भने कोशी प्रदेशले सोमबार मुलपानी क्रिकेट मैदानमा एपीएफ क्लबसँग खेल्नेछ।